दिन काट्न नि गाह्रो, के गरौँ के गरौँ भने जस्तो हुने। गाउँमा भइन्जेल ए बजार गएर एउटा कोठा लिएर बस्न पाए त आनन्द सुत्थेँ खान्थेँ, काम पनि त्यति दुःख नहुने भने जस्तो लाग्थ्यो। अहिले बजार आइकन त फेरि दिन काट्न नि गाह्रो भाइ, जे कुरामा नि पैसा, जे कुरामा नि पैसा, खानेपानीलाई नि पैसै चाहिने, कति दिक्क लाग्ने, पैसा नभई केही नहुँदो रहेछ। बाटो हान्दै पनि घरभित्र थुनेर कुकुर पालेछन्, बाहिर ल्याएर हगाएर मुताएर हिँड्नको मर्नु गराछन् भाइ। छ्या, कति काम नलाग्ने हुँदो रहेछ नि बजारका मान्छे त। यत्रा यत्रा घर चाहिँ कहाँबाट पैसा ल्याएर बनाउँछन् होला है। मैले त ढुक्क मनले 100 रुपियाँको फलफुल किनेर खान नि सक्दिनँ, हुन्न पैसा। यस्तो गरेर हेर्न पर्ने घर बनाउँछन् मान्छेले, कहाँबाट हुन्छ त यिनीहरूसँग पैसा। खै यहाँ पसल रहेछ, के के लगेर चटपट बनाएर खानु पर्यो।
टमाटर पनि एक पाउ लिन आउँछन्, सब छरेर भद्रगोल पारिदिन्छन्। फाइदाभन्दा घाटा बढी। के गर्ने, यो तरकारी पसल गर्न त बेकारै हो। यो फाइदा होला भन्दा एउटाले झिक्देला गार भन्दा थप्देला गार भनेर भयो भन्थे, त्यस्तै हुने रहेछ। बरु अरू नै काम गर्न सजिलो, यो तरकारी पसल गर्न त लास्टै घाटा उत्तिकै, दुःख उत्तिकै, ले जस नपाइने उत्तिकै राम्रो बन भन्छन्। तनावै तनाव। एकछिन मिलाएर राख, फेरि एकैछिनमा उस्तै बनाइदिइहाल्छन् आएर।
तपाईँको पो हो यो पसल?
हो त।
पहिला त अर्कै दिदी बसे जस्तो लाग्थ्यो त अनि।
पहिले त अर्को दिदी चाहिँ होइन, नानीहरू चाहिँ बस्छन्। म सामान लिन जान्छु, त्यही भएर म खासै बस्दिनँ।
ए अँ।
नानीहरू हुन्छन् मेरो।
ए, यस्तो भित्र छ, कतिको चल्छ त नि पसल?
म त यसो कोही कोही बेला
राम्रै चल्छ?
कतिको चल्नु बहिनी, यसो अलिअलि टाइम पास। अब चल्न त के चल्नु,
ए, टाइम पास नि के के बसिरहन नि झ्याउ है।
टाइम पासै हो यो। बस्नलाई झ्याउ लागेर यो पसल खोलेको।
अँ,
तनाव मात्रै हुन्छ सुन्ता बहिनी, के गर्नु। यहाँ मिलायो मिलायो एकछिनमा आएर एक पाउ तरकारी लग्यो भने भात भुङ्ग पारिदिन्छन्।
मासु नि राख्नु भएको रहेछ।
मासु पनि राखेको यसो टाइम पासको लागि। पहिले त
मासु चाहिँ कति रुपियाँ किलो छ, के के को राख्नु भएको?
अहिले त्यही 320-30ले चलिरहेछ, कुखुराको मात्रै छ अहिले, अरू त राखिन्न।
ए
पहिले चाहिँ मासु पसल मात्रै थियो, मासु पसल मात्रै अब बसिरहनु पर्यो, झ्याउ लाग्यो र टाइम पास हुन्छ भनेर तरकारी पसल पनि गरेको, टाउको दुखाउनु मात्रै भने जस्तै हो यो त।
अँ, अन्डा चाहिँ किरेटको कसरी छ?
अन्डा त अहिले महँगो छ, 550 जति छ केजीको, के अरे किरेटको।
किरेटको? बट्टैको अन्डा पनि राख्नु भएको रहेछ।
बटाइको नि छ, सबै राखेको नि।
ए, बट्टाइकोलाई चाहिँ कति हो त अनि?
बट्टाइको अहिले बट्टाइको पनि महँगो भएको छ, त्यही 300 जति पर्छ किरेटको।
यो कतिवटा हुन्छ र यो किरेटमा?
30वटा हुन्छ।
30वटालाई 300?
हजुर। अस्ति न त अलि सस्तै थियो, यो चिसो लागेपछि।
ओहो, 5 रुपियाँ कि कति रुपियाँ गोटा पाइन्छ है हाम्रा गाउँतिर त।
पाउँछ, पाउनलाई त पाउँथ्यो पहिले पहिले चाहिँ, अहिले चाहिँ अब यो चिसो लागेपछि त झनै बढ्छ क्या।
अँ, ए
चिसोमा अब स्वास्थ्यको लागि फाइदा भन्छन् क्या अरे बटाइको अन्डा, त्यही भएर अब भत्तै बढाइहाल्छ।
अनि यो फर्सी कसरी हो?
फर्सी त्यो आउँछ 60-70 रुपियाँ केजी।
काउली?
काउली त महँगै छ, काउली अहिले 130 छ केजीको।
लोकल काउली हुन् कि?
लोकलै हो बहिनी, यतै लुबु लामाटारतिरबाट यसो लोकल ल्याउने गरेको छ।
ए,
अब के गर्नु,
राम्रो गर्छ त यो, विषादी हालेको छैन?
विषादी त हालेको छैन, सकेसम्म अब विषादी नभएकै खुवाऊँ कस्टमरलाई भन। अब कोही बेलामा त रिस उठ्छ, विषादी भएकै खुवाउनु जस्तो रिस उठ्छ, सस्तो सस्तो खोज्छन्। अब के गर्नु, अब लोकल सामान त
म त खोज्दैन सस्तो त। अनि राजमा त यहाँ कुहिएर जान लाएर रहेछ नि त, त्यो नबिक्ने रहेछ होइन?
अब के गर्नु, अलिअलि त कुहिहाल्छ नि। अब तरकारी यस्तै हो, एक दिनदेखि दुई दिन टिक्दैन, यो फाइदा भन्दा नि घाटा धेरै हुन्छ। हेर्नु यसो टाइम पास।
अनि यो करेलाको मूल्य कति हो?
करेला नि अब सिजन जान लाग्यो, करेला नि महँगै छ, अब 120-30 त्यस्तै हो।
यो के हो त नि? यो
हल्ला भेद
के हो हलुवा भेद भनेको? यो
अब फलफुल हो, खानेकुरा फल।
कस्तो यो स्याउ जस्तो यसै कोपर्ने?
होइन होइन, यो पाक्छ, गिलो गिलो हुन्छ पाकेपछि, अनि यसलाई चाहिँ बोक्रा तास्ने अनि खाने, गिलो भएपछि चाहिँ गुलियो हुन्छ।
अँ,
अहिले यो त टर्रो खानै सकिँदैन नि, यो त
खै एउटा काटिदिनु त, चाखाम कस्तो रहेछ? दिनु न, त्यहाँदेखि मिठो लाग्यो लग्छु के।
कस्तो कुरा गरेको क्या बहिनी तपाईँले। यो त अनि यस्तो साह्रोमा त खानै सकिँदैन, मुख बटार्छ, टर्रो टर्रो हुन्छ। यो गिलो गिलो भएपछि घर लगेर राख्नु, गिलो गिलो भएपछि मात्रै खाने हो।
एउटा लगेर विचार गर्छु, अब मिठो भयो भने पछि लगाउँला है।
आधी केजी लग्नु न जोखेर।
त्यत्रो लगेर मिठो लागेन भने के गर्ने? एउटा अब लग्छु, चाख्छु, मिठो लाग्यो भने त किलै किलो लग्छु नि।
मिठो त नलाग्ने कुरै हुँदैन नि, यो त स्वास्थ्यको लागि त फाइदाजनक कुरा भन्छन्, अब सबैले त लान्छन्।
मलाई खासमा चाहिएको चाहिँ यो मुला हो, तर यस्तो ओइलेको रहेछ क्या यो मुला फेरि।
ओइलिहाल्छ नि, अब के गर्नु, राम्रो सामान ल्यायो भनेदेखि कोहीले लग्दैनन्, महँगो भन्छन्।
यो के हो त नि यो?
राख्दा राख्दै ओइलिन्छ, ओइलेपछि मात्रै सबैले देख्छन्, ताजा हुन्जेल कोहीले देख्दैनन्।
आलु प्याज चाहिँ कसरी दिनुभएको त यहाँ?
आलु नयाँ आलु हो, 250 रुपियाँ धार्नी छ, त्यो सेतोवाला चाहिँ 200 हो।
हजुरले त सबै महँगो भन्नुहुँदो रहेछ। खै एउटा प्लास्टिक ल्याउनु त।
महँगै त हुन्छ नि, अब के गर्नु, सस्तो त अब।
यो फर्सी हो कलिलो कति हो त यसलाई?
त्यो 80 रुपियाँ केजी छ।
कुहिएछ कहाँ यहाँबाट होइन?
कहाँ कुहिन्छ हो बहिनी, त्यस्तो राम्रो टलक्क टल्किने खालको फर्सी छ, कुहिएको छ क्या हो भन्नुहुन्छ फेरि।
ल्याउनु नत्र मलाई यो यसो विचार गर्छु, तपाईँले फाल्ने छ हो।
अब के फाल्नु नि, मैले पैसा हालेर ल्याएको कुरा चाहिँ यत्तिकै म विचार गर्नको लागि दिन्छु त अचम्मै।
नकुहिएको रहेछ भने भोलि आएर पैसा दिन्छु, अब कुहिएको रहेछ भने भन्ने कुरा।
आ बहिनी, अब
टमाटर चाहिँ कसरी छ?
टमाटर 140 केजीको।
ओहो, त्यहाँ तलतिर त फेरि 100 रुपियाँमा देखा नै।
100मा आउँछ, आउन त अब त्यो पाक्दैन, ठेलामा लिएर हिँड्ने त्यही 100कै हो। उनीहरू अब आज लिएर हिँड्छन्, भोलि कहाँ पुग्छन् पुग्छन्, हामीलाई त अब यो टनेलको ल्याउनु पर्छ, भोलि आएर फेरि पाकेन भन्छन्, अररो भयो भन्छन्। यति टमाटर लाने
म त एउटै बस्ने मान्छे, पुग्छ त्यति भयो।
लौ। अनि यति लानलाई त फेरि सबैको सामानको रेट सोधेर बस्नुभयो त तपाईँ त नि।
खास चाहिएको मुला हो, अहिलेको भएर लग्न मन लागेन कि त मुला चाहिँ हो।
ल 20 रुपियाँको भयो। हजुर,
लाउनु। यो खुर्सानी खुब राम्रो रहेछ, लग्न पर्यो यति चाख्नलाई। चाख्छु के
एक पाउ लग्दा भइगयो नि,
भइगयो, कहाँ एक पाउ लग्ने चाख्नलाई हो।
होइन?
अघि दुई तिनवटा हालेको थिएँ यति। यो
एक पाउ लगेर चाख्नु नि, अनि चाख्नलाई रे एक एक मुठीको त 500 रुपियाँ केजी छ बहिनी, अहिले त अब सिजन जान लाग्यो।
हरियो नि रहेछ अलिकति। यो चाहिँ लग्छु ल, यो दुईटा मात्रै लगे पिरो हुन्न होला।
लौ अचम्मै छ। अब त्यो 20 रुपियाँको चाहिँ टमाटर लानुभयो, त्यो जोख्ने हो भने त खोर्सानी नै 50 रुपियाँभन्दा बढीको गइसक्यो बहिनी, के व्यापार गर्नु हो?
पैसा दिनु त। कहाँ जान्छ दुईटा ढिँडी खुर्सानीमा 50 रुपियाँ जान्छ?
दुईटा मात्रै हाल्नु भएको छ त, त्यो 500 रुपियाँ केजी छ यो खोर्सानी त, अब सिजन जान लाग्यो र।
त्यस्तै हो। हेर्नु त यो काँक्रो कुहिन लाएर रहेछ, मलाई 10 रुपियाँमा दिनु न त यो।
आउँदैन 10 रुपियाँमा, 180 छ केजीको यो काँक्रा।
त बिग्रे, यो के बिग्रेछ मलाई
कुहिए नै कुहिए बरु फ्यालिदिन्छु म त, जानु।
फ्याल्न भन्दा त 10 रुपियाँमा मलाई दिनु।
यस्तो व्यापार गर्नुभन्दा नगर्ने बेस्ट बहिनी, जानु।
सागको मुठा त आउला नि 10 रुपियाँमा।
आउँदैन आउँदैन, जानु भयो।
यति त अब सागको मुठा नि 10मा आउन्न त भाइ, यो त साग त सित्तैमा दिन्छन् मान्छेले।
आफूले मरिमरि दुःख गरेर रोप्नुपर्छ, अनिखेरि थाहा हुन्छ सित्तैमा आउँछ कि कति पैसा पर्छ भनेर।
ओहो, यहाँ त लक्ष्मी रहेछ, गाउँघरतिर कति खाइन्थ्यो, कति याद आयो। लगेँ है अलिकति यति चाख्न के,
यत्तिकै अलिकति यसो एक छाक तरकारी दिनु भन्न आएको भए त बरु हुन्थ्यो,
त्यस्तो मागेर त खान्न म त, मेहनत गरेर खाने मान्छे।
मागेको भन्दा बढ्ता भइगयो नि यो त।
यिनी इस्कुस नबिकेर फाल्न राख्नु भएको भने ल्याउनु
त्यो फाल्ने नै हो फाल्न त, तर फोहोरमै फाल्ने हो, मान्छेको मुखमा फाल्ने होइन, फोहोरमै फाल्ने हो बरु।
ल्याउनु न मलाई यो लग्छु ती। अब यो लगेँ, तपाईँले फाल्ने त भएपछि किन?
नलग्नु लगेपछि सबै लग्नु बहिनी, त्यो दुइटा मात्रै लगेर के गर्नु हो र?
यो हरियो खाले मैले मिठो मान्दैन क्या, यो सेतो मिठो लाग्छ र लग्न खोजेको हो। यो हरियो त मैले खल्लो मानेर म उहाँ कोठामा छ ल्याइदिन्छु, बिक्छ यहाँ।
अब तपाईँ जस्तै मान्छे आयो भने त बिकिहाल्छ नि, सबै बिक्छ यहाँ एकैछिनमा।
यत्रो लगिहालेँ, अब एउटा प्याज नभए त खासै मिठो हुन्न, यो नि लगेँ। यी लाउनु 10 रुपियाँ राख्नु न त प्याजको, लाउनु।
आलु पनि चाहिन्छ कि हजुरलाई?
आलु त अब यी लाउनु त यो 10 रुपियाँ प्याजको के आलु दुईटा हाल्छु, दुईटा हाले मलाई भइहाल्यो।
अब यो 10 रुपियाँ दिनुभन्दा बरु नदिए नै ठिक हुन्छ हौ बहिनी।
ओहो, अदुवा पनि रहेछ, यति एक चपेरो अदुवा हालेँ है। पहिला गर्नु हिसाब गर्नु त पहिला त्यता।
कति लिनुहुने हो? 65 को भयो।
यति लिके है, त्यो 10 रुपियाँ राख्नु है। यो
बहिनी, यो 10 रुपियाँ नि चाहिँदैन, तपाईँको अघि 20 रुपियाँ लिएको छु मैले, यो 20 रुपियाँ पनि लग्नु लाउनु, म झोलाभरि तपाईँलाई बरु फ्रीमै तरकारी हालेर पठाइदिन्छु क्या।
होइन होइन पर्दैन, राख्नु के, कहाँ त्यसै खान्छु त नि मैले।
होइन पर्दैन, यो 30 रुपियाँ दिनुभन्दा त बरु यत्तिकै लगेर खानु, म एउटा सहयोगै गरेँ भन्छु, चित्त बुझाउँछु तपाईँलाई। म तरकारी नै खान नपाएर आउनुभएको जस्तो लाग्यो तपाईँ।
किन यस्तो बेइज्जत गर्नुहुन्छ है मेरो?
होइन,
मैले के तपाईँको सित्तैमा लगेर खान्छु र?
तपाईँलाई म एक झोला तरकारी फ्रीमा हालेर पठाइदिन्छु।
त्यो त मिठो मान्दैन मैले त फर्सी त।
अनि के चाहिँ मिठो लाग्छ हजुरलाई?
दिने त हो भने 1 किलो मासु दिनु के को?
1 किलो भए पुग्छ?
मान्छेले देख्यो भने नि के भन्ने होला नि। भइगयो त्यति पैसा राख्नु, भरे भोलि आम्ला।
यो तपाईँको पैसा मलाई चाहिँदैन, पैसा लिएर जानुहोस् फ्रीमै। बरु म एउटा मान्छेलाई सहयोग गरेँ भन्छु, खानै नपाएको जस्तो लाग्यो। अब खानै नपाउँदाखेरि त जब त्यति 30 रुपियाँ गुन्द्रुकको झोलमा के जाता फाल्नु, 10 रुपियाँ के लिनु, त्यो 30 रुपियाँ बरु फ्रीमै लगेर खानु।
खानै नपाएको त होइन, अब यसै सहयोग उसै सहयोग।
यो फर्सी पनि अघि हेर्दै हुनुहुन्थ्यो खानालाई, अब आत्माले खाइसक्यो होला, लग्नु खानुहुन्छ भने।
चाहिँदैन चाहिँदैन घर। मान्छेले हेरेर बिजतै भयो। छ्या, कस्तो हो आइमै रहेछ। तपाईँले त व्यापार गर्न नजान्नु हुँदो रहेछ। गराकसँग त हाँसेर मिठो बोलले बोल्ने राम्रो गर्ने पो हो, रिसिएर
अझ हजुरलाई चाहिँ सम्मान गर्नु पर्थ्यो होला नि त बिचरा।
को फर्केर आउँछ लु भन्नु त। हजुरले एकचोटि यस्तो गरेपछि म अर्कोचोटि फर्केर आउँछु।
यस्तो गर्न त आउनु पर्दैन, मेरो बरु व्यापार नभए नभओस्, बरु म यत्तिकै राख्छु, तर यस्तो यो एक पाउ लगेर 30 रुपियाँको किनेर 100 रुपियाँको घाटा लाउन किन चाहिँ आउनु पर्यो र, बरु नआएकै ठिक छ।
कुरा पनि अचम्मै रहेछ। अहिले एक दिन दुई चार दिन राम्रो व्यापार भयो भनेर उफ्रु उफ्रु नहुनु। व्यापार भन्ने कुरा हामी जस्ता गरिब दुखी मान्छेले नै आएर तपाईँकोमा किनिदिने हो, बुझ्नुभयो नि।
100 रुपियाँको घाटा लाएर यो सामान किन्न आउनुभन्दा त बरु म यत्तिकै थन्काएर राख्छु बहिनी, जानु।
घरभित्र लगेर राख्नु त्यसो भए, बजारमा राखेपछि हजार थरी मान्छे आउँछन्,
घरभित्र राखौँ कि चाहे यहाँ सटरमा राखौँ कि, मेरो पसल हो, मेरो खुसी हो नि त। तपाईँले के सिकाइरहनु पर्छ मलाई?
खुसी हुन्छ। हाँसेर बोल्नु गराकसँग हुन्छ नि त तरिका।
हजुरलाई त सम्मान गर्नुपर्ने जस्तो मान्छे हुनुहुँदो रहेछ, अझ हाँस्नुपर्ने। उल्काएर अचम्मकै आउँछन् कस्टमरहरू पनि। के गर्नु, 30 रुपियाँको तरकारी लिन आउँछन्, 100 रुपियाँ जति घाटै लाएर जान्छन्। घडी ऊ खोर्सानी चाख्छु भन्छन्, एक पाउ पनि बढिहाल्छन्। यो 500 रुपियाँ केजी छ। अनि अब सब कुरा चाहिने र चाहिने बेलामा पैसा बोकेर आउँछन् 50 रुपियाँ, त्यसमा नि 30 रुपियाँ पैसा दिन्छन्, 20 रुपियाँ फिर्तै लगेर जान्छन्। यस्तो व्यापार गरेर त कसरी उँभो लाग्नु, यो गर्नुभन्दा नगर्नै बेस्ट रहेछ। यति धेरै त कुहिएरै जान्छ यो तरकारी व्यापार गरेर साह्रै उँभो लाग्ला जस्तो छैन। के गर्ने होला, बजार गएर तरकारी लिएर आउनु पर्यो भनेको, बेलुकाको लागि यसो ताजा भनेर खोजेको, बिहान ल्याएको बिहानै सिद्धिहाल्यो। अब बेलुका ताजा बजारमा झर्छ, लिएर आउनु पर्यो भनेको, यो आएर दिमाग मात्रै खाएर गई। हिँड्ने बेलामा आएर के गर्नु? कस्ता कस्ता मान्छे छन्, समय उस्तो हो कि मैले व्यापार गर्न नजानेको हो कि, टाउको पनि यति दुखेर आउँदैन नि, के गर्ने होला। व्यापार भन्दा फाइदा भन्दा धेरै घाटा। तनाव लाग्छ तनाव। यी मान्छेहरू नि कोही कस्ता आउँछन्। कोहीले अस्ति नानीलाई पसल राखे, एउटा आएर 700 रुपियाँ दिनु न नानी, घर मेरो त्यहीँ हो भनेर मुन्टेछ। त्यो केटाकेटी जाबो होला त नि भनेर घर कुन चाहिँ हो भन्दा त्यही चाहिँ हो भनेछ। 500 700 मागेकोमा 700 छैन, 500 लिएर जानु भनेर दिएर पठाइछे। त्यो कहाँ मुन्ट्यो, यत्तिकै ठगेर गयो। कोही आउँछन् ऊ यसरी तरकारी ठगेर लग्छन्। मान्छे किन नेपाल बस्दैनन् भनेको यही कारणले हो रहेछ, नबसेको। गरी खाने वातावरण कहीँ केही छैन। आफूले लगानी गरेर यसो व्यापार गरौँ, नेपाल बसौँ भनेर सोचो, यस्तो हुन्छ, के गर्नु। त्यही भएर मान्छे विदेश जाने रहेछन्। म पनि जान त विदेशै जान सोचेको हो, अब के गर्नु, नानीहरूको लागि अब जान सकिएन। नानीहरू नहुर्केसम्म अब नानीहरूको बिजोग पारेर के विदेश जानु, नेपालमै 2-4 वर्ष केही गर्छु भनेर तरकारी पसल गर्नु पर्यो, टाइम पास पनि हुन्छ भनेर गरेँ। लास्टमा आएर यो सबै देख्दा त दिक्क लाग्छ मलाई नि, विदेश जाऊँ जत्तिकै लाग्छ। अब बजार जानुपर्ने तरकारी लिन, बेलुकाको तरकारी, अब के गर्नु।
ए अलबलै कि अमना कि आइमै रहेछ। यति जाबो यति अदुवा हामीले त उहाँ छिमेकीलाई त्यसै दिन्छ यति अदुवा। यहाँ यति अदुवा लिएर 10 रुपियाँ दिँदा पनि नहुने भाइ छ। यस्तो अचम्मै त, कहिले चाहिँ गर्दैन, कहिले चाहिँ गर्दैन। यहीँ रहेछ यस्तै। हुन त गाह्रो छ होला हुन त यिनीहरूलाई नि, तै पनि के को गाह्रो हुने हो र? व्यापार गरेर बस्ने मान्छे कहिले घाटा कहिले फाइदा त भइहाल्छ नि। हामी किनेर खानेलाई नि के पैसा उडेर आउने हो र? एउटा 1 किलो सामानबाट 5 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ नाफा खासी त भइहाल्यो नि। यहाँ नि होटेल रहेछ, यहाँ नि गएर बाजेर एकछिन पहिला खाँदाभरि खाने, अन्तिममा निउ खोजेर। हुन त जम्मै त्यो जस्तो त कहाँ हुन्छन् र, कहाँ पैसा फिर्ता गरिदिन्छन् र? पैसा फिर्ता नगरेर यहीँ भाँडा धुन लाग्यो भने के गर्ने फेरि? भइगयो भयो, लोभी मन गर्दैन। के लोभी मन गर्ने, जान्छु कोठैमा गएर यही जे छ त्यही पकाएर खान्छु। इस्कुस ल्याएको छु, इस्कुस पकाएर खान्छु। उफ, छाक टार्नै गाह्रो भयो बजारमा बस्ने भएको, के गर्ने।
300 भयो दाइ हजुरको।
300 भयो?
हजुर।
ल।
मासु।
तपाईँको स्क्यान छ?
स्क्यान छ दाइ।
मैले पैसा ल्याएन छु, स्क्यान गरिदिन्छु है।
स्क्यान त्यहीँ छ, स्क्यान त्यसैमा गरिदिनुहोस्।
ल बहिनी, 300 आयो है। ल, धन्यवाद बहिनी।
हस्।
म गएँ पनि अहिले।
हुन्छ, आउँछ होला नि पैसा त स्क्यान गरिदिएको भए।
गरिदिएको छु।
अहिले त्यहाँ फोटो मात्रै थियो, पैसा हालेको जस्तो त लागेन त। आएन, हेर्नु पैसा।
खै यस्तै गर्छन् हौ दिदी, जसले पनि स्क्यान गर्दे।
अनि नआउनेसम्म त अनि जानु।
अब यस्तै गर्छन् जसले पनि, के गर्ने, पैसा हालिदिन्छु भन्छन्, अब पैसा चाहिँ नहालिदिई जान्छन्। अब के गर्नु, कसलाई विश्वास गर्ने, यो समय खराब छ, विश्वास गर्ने समय नै छैन। यस्तै रहेछ। काउली 140 छ केजीको। 55, हजुरको 100 रुपियाँ भयो। 300 पैसा हालिदिएर गए भने इसेवामा पैसा आउन्न। अब के गर्ने होला, चिनेको नि छैन, फर्स्ट टाइम आउनुभएको, एकछिनमा आउला कि। यस्तो यो व्यापार गरेर काम छैन। कहिले 500 हालिदिए भन्छन्, आफू हेर्न भ्याइँदैन, उफ मान्छे आउँछन् फेरि बिजी भइन्छ, आएकै छैन 300। यस्तो यो फोन पेले पनि मान्छेलाई सताउनु सतायो। अब फोन पे नराखे कामै छैन, 10 रुपियाँ पनि फोन पे गरिदिन्छु भन्दै आउँछन्। अब नभएदेखि व्यापार हुँदैन रहेन रहेछ। अब मोबाइलमा पैसा छ गए भन्छन्, फोन पे राख भनेदेखि ऊ त्यस्तो गरेर ठगेर जान्छन्। अब हेरिरहन नि फेरि भ्याइँदैन, अर्को मान्छे आएको हुन्छ त्यही पनि फुत्त हिँडिदिन्छन्। गाह्रो छ यो व्यापार गरिखान, के गरौँ नगरौँ पनि के गर्ने, गरौँ भने नि यस्तो हुन्छ, तनावै तनाव, घाटै घाटा, जताबाट नि एउटी आउने कोही आउने, 20 रुपियाँ 30 रुपियाँको तरकारी लगेर 100 रुपियाँ जति घाटा लाएर जाने, कोही आउने 300 पैसा मोबाइलमा हाल्दै भनेर नहालिदिकन घाटा लाएर जाने।